है। अहिले खिचेन, हो त्यसो नगर, उमा खिच, नर्मलमा खिच, हो त्यसो ल, अन गर।
हजुर, होइन, हेरेको।
अब म अगाडि बढ्छु।
सर्वप्रथम गुरुलाई नमस्ते।
बोल यहाँ।
होइन, माइकबाट बोल्नु भयो,
सुन्नु पुग्छ।
सबै सुन्छ।
तपाईँ ज्वाइँ साहब हुनुहुन्छ होइन?
उहाँ हाम्रो
किन
राष्ट्रिय कार्यक्रममा कलाकार।
ए
सर्वप्रथम यहाँ आसीन हाम्रा गुरु पूजनीय गुरु, नाम त मलाई थाहा भएन, उहाँलाई वैकुण्ठ शरणज्यू नमस्ते भन्न चाहन्छु।
वैकुण्ठ शरण।
र म क्षमा चाहन्छु हजुरहरूको यो जुन पुराण वाचन र ग्रहण गरिराख्नु भएको थियो हजुरहरूले, त्यसमा बिचमा मैले अलिकति डिस्टर्ब गर्न गइरहेको छु, अलिकति गएँ। अब बाँकी के पो छ भन्नुहुँदै थियो, आरती बाँकी थियो। हुँदाहुँदै पनि मैले हिजो हाम्रो यस पछिल्लो ज्येष्ठ नागरिक समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो र हाम्रो यहाँ समाजसेवी गाउँको वरिष्ठ हाम्रो कर्ण कार्की बासँग कुराहरू भएको थियो। खास गरी यो ठुलो कुराहरू केही पनि होइन, हजुरहरूको 5 मिनट समय चाहिँ मैले लिउँ कि भन्ने मलाई लाग्यो, किनकि आजभन्दा 3-4 दिन अगाडि होला गोपीकृष्ण दाससँग मेरो भेट भएको थियो। मेरो घर पनि यहाँ नजिकै हो, तपाईँहरूकै छिमेकी हो म पनि। अनि उहाँसँग मेरो भेट हुँदाखेरि हामी यसरी बुढापाका मान्छे वृद्धहरू यसरी भेला हुन्छौँ दिनपिछे र त्यहाँनिर यस्तो यस्तो कुराहरू हुन्छ हाम्रो सबै कुराहरू भन्दाखेरि मैले सोधेँ तपाईँहरूलाई सहयोग गर्ने अथवा तपाईँहरूको कुनै सङ्घ संस्था छ भन्दाखेरि होइन, हामी आफै आफै गाउँको बुढापाकाहरू भेला हुन्छौँ अनि अहिलेसम्म त्यस्तो खास केही पनि भएको छैन र हाम्रो हिसाबले आउने बस्ने कुराहरू गर्ने अनि त्यस पछाडि हामी आफ्नो घर जाने। अब अहिले चाहिँ त्यहाँ पुराण भइरहेकोले हामीलाई मिलिजुलेर पुराण सुन्नु भनेर बस्छौँ र भन्ने कुराहरू भयो र भविष्यको कुराहरू पनि भयो यहाँनिर। अनि मलाई के लाग्यो भने हाम्रो पनि बाटो हजुरहरू जस्तै हो, हजुरहरू पनि पहिला हामीभन्दा अब मान्छेको जिन्दगी सबैलाई थाहा नै छ, बच्चा अनि त्यहाँ वयस्क, त्यहाँबाट हुँदै हुँदै गएर वृद्ध हुन्छ र अन्तिममा गएर मृत्यु हुने सबैको यो चाहिँ अब प्राकृतिक नियमै हो। र मलाई के लाग्यो भने अहिले मैले यो जुन हेल्पिङ you team भन्ने युकेमा एउटा सानो हामीले संस्था अस्ति म गएको थिएँ भर्खरै, त्यहाँ हामीले इस्टाब्लिस गरेका छौँ, मतलब हामीले त्यहाँनिर भर्खर सुरु गरेका छौँ। हामी जस्तै यङ ठिटाहरू भनौँ, हामी साथीभाइहरू मिलेर एउटा सानो संस्था इस्टाब्लिस गरेका छौँ, राखेका छौँ। र त्यो संस्थाबाट मलाई यहाँनिर तिहारमा अशक्त असहाय व्यक्तिहरूलाई चाहिँ सक असक उनीहरू के कसो भनेर उनीहरूलाई थोरै रकम के अरे एक एकजनालाई गरेर इन्डिभिजुअल चाहिँ गरेर दिनु भन्ने कुराहरू भएको थियो उहाँहरूको सरसल्लाह गरेर। अनि पछि यो कुराहरू सुने र मैले त्यो काम गरिरहेको थिएँ। र फेरि यहाँनिर सुनेपछि यो मेरो गाउँ, अब यहाँनिर वृद्धहरू सबैजना यसरी भेला भएर आफ्नो तरिकाले आफ्नो पहुँच पुगी नपुगी पनि आफ्नो हिसाबले नै भेला भएर आफ्नो तरिकाले चाहिँ धार्मिक कुराहरू भयो, ज्ञानको कुराहरू सुन्ने सुनाउने हरेक कुराहरू बाँड्ने भएको हुनाले गर्दा मलाई के भयो त्यहाँबाट उब्रेको पैसा अलिकति भए पनि मेरो पर्सनल हिसाबले भए पनि एउटा हेल्पिङ युको टिमबाट केही पैसा थोरै पैसा चिया खानु मात्र पुगे पनि अथवा बिस्कुट खानु मात्र पुगे पनि हुन त मैले दिएको थोरै रकमले थोरै नै काम गर्ला, तर एउटा मेरो इच्छा मात्र भएकोले गर्दाखेरि एकछिन तपाईँहरूको म समय लिन्छु, के कसो हुन्छ त भनेर चाहिँ मैले हाम्रो अध्यक्षज्यू यहाँनिर हाम्रो कर्ण कार्की ज्यू बुवा हुनुहुन्छ, उहाँको सल्लाहबाट हुन्छ आउनु नि भन्नुभयो हिजो। त्यो भएकोले गर्दाखेरि आज मैले तपाईँहरूको छोटो समय लिन गइरहेको छु। र अब यो कुरालाई मैले बढी बोल्नु भन्दाखेरि पनि एकपल्ट हाम्रो यस पछिल्लो ज्येष्ठ नागरिक समाजका अध्यक्षज्यू यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। भाइ एकपल्ट त्यो फोटो पनि खिच्नुपर्छ है, अहिले खिच्दैन,
हजुर, यता यता चाहिँ खिचौँ न।
अहिले म यहाँ चाहिँ मैले मेरो आफ्नै हिसाबले अस्ति अरू अरू कार्यक्रम ठिकै सुन्नु न, अरू अरू कार्यक्रम पनि भएकोले गर्दा यो चाहिँ मैले अचानक यो मैले सोचेर अब जे जति हुन्छ हजुरहरूलाई चिया खाए पनि
माइकबाटै बोलिदिनु न।
हजुरहरूले अब यसमा ठुलो रकम केही छैन, मात्र 15,000 रुपियाँ छ। त्यसबाट यो मेरो सुरुवात हो र भोलिको दिनमा म सोच्नेवाला पनि छु अरू कुराहरूको लागि। र मैले धेरै कुराहरू सुने, यहाँ पुराण पनि हुँदैछ भन्ने कुराहरू सुने र भवन बन्ने भन्ने कुराहरू सुन्दैछु। त्यसमा पछि गएर मैले मेरो तर्फबाट मैले के सहयोग गर्नुपर्छ, म पनि हजुरकै छोरा नाति भएको नाताले गर्दाखेरि र म पनि यही ठाउँ भएकोले गर्दाखेरि व्यक्तिगत हिसाबले या त पारिवारिक हिसाबले के हुन्छ, म त्यो उहाँहरूसँग सरसल्लाह गरेर त्यो पनि गर्न चाहन्छु। र अहिले चाहिँ यस हेल्पिङ you team युकेद्वारा हाम्रो पसलकी ज्येष्ठ नागरिक समाजका अध्यक्षज्यूलाई म यो 15,000 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु। अब मैले भन्नुपर्ने अरू कुराहरू केही पनि छैन, बाँकी हजुरहरू सबैलाई थाहा नै छ क्यारे। त्यसले गर्दाखेरि अब अध्यक्षज्यूबाट अलिकति केही एक दुई शब्द भनिदिनु चाहनुहुन्छ भने त्यति म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुरको शुभ नाम चाहिँ सुनौँ नि त।
मेरो नाम ज्योतिराज राई हो। हजुर, म यहीँनिर
तल आमाजीको छोरा के
त्यो अहिले बोर्डिङ बसेको माथिल्लो चाहिँ घर हो उहाँको।
उहाँ यहाँ भाइको हाम्रो छिमेकी, हामीले पप्पीराज भनेर उसको दाजुको नामबाट चिन्थ्यौँ है।
यही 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 राजेन्द्र
पप्पीराजको भाइ कान्छो, र हामीसँग पहिले नै चिन्जान भएको हो। यता अहिले केटाकेटी मान्छे अहिले ठुलो भइसकेपछि सबैले नजानेको मात्रै हो। ठिकै छ। अब हामीले भाइले यहाँ हामीलाई गर्नुभयो, बुढाबुढी सब असक देखेर है हामीले 15,000 पैसा पाएका छौँ। अब यो पैसाबाट के गर्ने भन्ने कुरो हामी आफै हाम्रो सञ्चालक समिति बसेर सबैजना बसेर सल्लाह गरेर हामी खर्च गर्ने कि होइन हाम्रो भवन बनाउनेमा लगाउने कि त्यो हामी नै सल्लाह गरेर गर्नुपर्छ। दुरुपयोग चाहिँ गर्नु भएन। म यति भएपछि
अब आरती गर्दा हुने भयो।
गुरुलाई म यहाँ गुरु यो चाहिँ गुरुलाई
यहाँ चढाइदिनु।
गुरुलाई
अब त्यो के हामीले रसिद पर्दैन
यो मैले त्यतिकै यसो गर्दा गर्दा त्यो यो यहीँ होस्, केहीमा टालटुल गरेर
के यो लानुहुन्न?
मैले कहाँ
त्यसो भए हामी पछि
ल अहिले पनि बस्छ।
पछि हामी
भन्नु अहिले हामीले केही रसिदहरू त केही पनि पर्दैन।
पर्दैन। त्यो अब हामीले
हामीले
माइक।